नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। अब भने ढिला नगरी सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। प्रतिनिधि सभा बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूचीहरू। नयाँ समीकरण र संविधान संशोधनका कुरा। सर्वोच्चको आदेशपछि पूर्व न्यायाधीशहरूको सुझाव विवेक र नैतिकता भए गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह। पहाडमा पहिरो र तराईमा बाढीको निकै जोखिम बढिरहेको छ, कृपया सतर्कता अपनाउनुहोला। दाहाललाई सत्ता सडह त्याग्न माओवादीभित्रबाट माग। युरो 2024 को सेमिफाइनल समीकरण पूरा, इङ्ल्यान्डसँग नेदरल्यान्ड विरुद्ध भिड्ने। सुदूरपश्चिमका 5 जिल्लामा सडक अवरुद्ध, जोखिममा रहेका बस्तीहरू सारियो। सप्तकोशी ब्यारेजका 41 ढोका खोलिए। एमाले संसदीय दलको बैठक बस्दैछ, रासपाको भने स्थगित। महाकालीमा पानीको बहाव उच्च, शारदा ब्यारेजमा सवारी साधन चलाउन रोक। गण्डकीमा पहिरोले 7 जनाको मृत्यु, 2 जना बेपत्ता। म कार्यक्रम प्रस्तोता विनोद शाह। यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। मनमा लागेका केही कुरा छन् भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब सुन्नुहोस् पुरा समाचार। सर्वोच्चको आदेशपछि पूर्व न्यायाधीशहरूले सुझाव र विवेकको नैतिकता भए गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अनुसन्धानमा प्रभाव पारेको ठहर मात्र होइन, अब निर्धक्क र निष्पक्ष अनुसन्धान गर्न उनका नाममा परमादेश जारी गर्ने समेत विषयलाई लिएर सर्वोच्च अदालतको संयुक्त इजलासको साझा राय सार्वजनिक हुँदा पनि उनले थाहा नपाए जस्तो गरेका छन्। उनलाई पदमुक्त गर्ने विषयमा राय बाजिएर पनि इजलासले यो उनको विवेक र नैतिकताको विषय भएर राजीनामा दिनुपर्ने प्रश्न पारेका छन्। पूर्व न्यायाधीश र कानुनविदहरूले निराशा व्यक्त गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले संयुक्त इजलासको साझा रायकै आधारमा पनि लामिछानेले नैतिकता देखाउनु पर्ने बताएका हुन्। दुई न्यायाधीश बीचमा राय बाजिएको विषय बाहेक समान राय भएका विषयमा पूर्ण इजलास समेत प्रवेश नगर्ने उनको भनाइ छ। दुई न्यायाधीश बीच धेरै विषयमा राय मिलेका छन्। यो पूर्ण इजलास कसरी गर्यो र कसरी गर्ने भन्ने राय नबाजिएको विषयमा कुनै समस्या भएन। उनले भने, एउटा राय रहेको विषयले नै धेरै कुरा ल्याएको छ। यसैका आधारमा पनि गृहमन्त्रीले नैतिकता र विवेक देखाउन सक्नुहुन्थ्यो, तर गर्नु भएन। फोहोरी राजनीति सुधार्छु भनेर आउनुभएका गृहमन्त्रीले आफैलाई अहिले सुधार्नुपर्ने देखिएको छ। यसैगरी नयाँ समीकरण र संविधान संशोधनका कुरा। संविधानबारे संसदमा पुगेका केही दलका मुद्दा यति अन्तर्विरोध छन् कि एउटाको कुरालाई स्वीकार गर्दा अर्को बाहिरिने अवस्था छ। संविधान निर्माताकै अवस्थाले विवाद र द्वन्द्व निम्तिने स्थिति आउन सक्छ। काङ्ग्रेस र एमाले सहमति फेरि एकपटक सत्ता समीकरण फेरिने सङ्घारमा छ। ठूला दुई दलले नै आलो पालो प्रधानमन्त्री हुने सहमति गरेका छन्। सहमतिमा संविधान संशोधन गर्ने र राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा पनि यहाँ आएका छन्। सञ्चार माध्यममा पनि संविधान संशोधनको चर्चाले व्यापकता पाइरहेको छ। तर नयाँ सत्ता समीकरणको अवधारणा उपयोगका लागि बाहेक संविधान संशोधनको सम्भावना कति छ विचारणीय कुरा हो। यसलाई नयाँ समीकरण भन्न पनि सकिँदैन, न सकिन्छ मात्र। ठूलाहरू दलको यस्तो स्थितिले के गर्ला त? यसका पात्र नीतिहतार्थ कुनै भित्तामा छैन। उनै नेताको पटक पटक खेलेको निरन्तरता यो पनि हो। ओली देउवाको धुरीको जुन लभ प्रचण्डको लिइरहेका थिए, अहिलेको त्यो अन्त्य हुने जस्तो देखिएको मात्र हो। जसका आडमा उनले खेलिरहेका थिए ती पात्रहरू आफै अगाडि आएकोले केही नयाँ भएको कि भन्ने जस्तो भ्रम लागेको हो। राष्ट्रिय सहमतिको सरकार बन्ने पनि संसदका दुई ठूला दलका दल मिलेर सानातिना लागिरहेका छन् भने सुविधाका लागि कसैले मन्त्री पद पाउँदैन। राष्ट्रिय सरकार बन्ने हो होइन त्यो पनि थाहा छैन। संसदीय प्रणालीलाई नै निरन्तरता दिने हो भने चुनाव गठबन्धन मिलिजुली सरकारको विकल्प छैन। यसका लागि गठबन्धन संस्कृतिको विकास गर्नु आवश्यकता छ।
चुनावी गठबन्धनका आधारमा मतदाताको मतको सम्मान हुने गरी संसद सत्तापक्ष र विपक्षको स्थिति भूमिकाको विकास गर्न सक्नुपर्छ। पल पलका समीकरण बदल्ने निकृष्ट खेल अन्त्य गर्नुपर्दछ। समीकरणको भविष्य त समयले नै बताउला, तर यो जोखिममुक्त भने छैन। ओली शासन पहिले जस्तै निरङ्कुशता र दुरूह उन्मुख हुँदैन। नागरिकता स्पेस पनि सङ्कुचित नहोला भन्न सकिन्न। न्यायपालिकाले गलत्याएका नजिककालेसम्म प्रधानमन्त्री नछोडेको उनले बताइरहेका छन्। आफू बस्न नपाए त्यो कुर्सी नै किन नभाँचियोस् भन्ने प्रवृत्ति छ। आलो पालो सहमति अनुसार प्रधानमन्त्री पद हस्तान्तरण होला भनेर विश्वास पनि गर्न सकिन्न। आफूलाई संविधानभन्दा बढी माथि ठान्ने र संसद विघटन गर्न नपाएको तुस उनलाई अझै पनि बाँकी छ। बेला बेलामा त्यो अभिव्यक्ति समेत हुने गर्छ। तर के गर्ने, प्रधानमन्त्री रोज्ने कि अधिकार नागरिकता भन्ने विषयमा आफैमा अनमोल छन्। आशंकाका बीच पनि पहिले बहुमत चर्चित संविधान संशोधनको विषयमै केन्द्रित हौ। संविधान जारी भएको 9 वर्ष पुरा हुँदा हुँदै पनि यस अवधिमा संविधानका न्यूनतम र व्यथिति पनि छरपष्ट हुने गरी सहमति भएका छन्। ती न्यूनतम र समस्याको राम्रैसित अनुभव भएको अवस्था छ। समावेशी लगायत केही आयोग 10 वर्ष पुनरावलोकन गर्ने भनेर पनि संविधानमा उल्लेख छ। उपराष्ट्रपति भूमिका खोजीको कुरा छ। संविधान नियुक्तिमा संसदीय सुनवाई हास्यास्पद अभ्यास साबित भएको छ। राष्ट्रिय सभा निरन्तर सदस्य जस्तो छ। प्रदेशहरू औचित्यहीन देखिन थालेका छन्। सेतीमा बाढी, बैतडीका 60 परिवारलाई सुरक्षित स्थानमा सारियो। सेती नदीले जलस्तर बढेर बाढी बस्तीमा पस्न थालेपछि सिंगास गाउँपालिका 60 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। सिंगास गाउँपालिका 5 ढुङ्गाका 60 परिवारलाई स्थानीय शारदा मावि सारिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिएका छन्। उनले भने, सेती नदी गाउँ पस्ने खतरा बढेपछि ढुङ्गानाका 60 परिवारलाई सुरक्षित स्थानमा सारेका छौँ। स्थानीय जनप्रतिनिधिको सहयोगमा उनीहरूलाई शारदा मावि सारिएको हो। नदीमा बाढीको सम्भावना बढेसँगै उनीहरू पशु चौपाईसहित घर छाडेर विद्यालय आश्रम लिएर बसेका छन्। अविरलीय वर्षाका कारण सेती नदी पानीको बहाव बढेपछि स्थानीयवासी त्रसित बनेका छन्। नदी किनारामा लागेको तटस्थ माथि जलस्तर पुगेपछि स्थानीय बासिन्दा घर छाड्न बाध्य भएका इन्द्रबहादुर चन्द्रले बताएका हुन्। सेती नदीमा पानीको बहाव बढ्दै गएपछि सिंहासन गाउँपालिका 5 का हरडाखानी, लामगाउँ, लोडे लगायतका बस्ती बाढीको उच्च जोखिममा परेका छन्। यस्तै वडा नम्बर 6 का सेती किनाराका बस्ती पनि बाढीको जोखिममा परेको बताइएको छ। सत्ता गुम्ने भएपछि प्रचण्डले देखे प्रतिनिधि सभाको खतरा, पूर्व माओवादीका घटकहरू सहमत। आम निर्वाचन यता चौथो पटक भएको राजनीतिक उथलपुथलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै सत्ताबाट बाहिरिने अवस्था आएको छ। असार 17 मध्यरातमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण फेरबदलमा सहमति भएपछि उनी सत्ता परिवहनविहीनको बाटोमा छन्। 2079 साल पुस 10 गते काङ्ग्रेस नेतृत्वको गठबन्धन त्यागेर केपी शर्मा ओली निवास बालकोट पुगेका प्रचण्ड एमालेको प्रस्तावमा तेस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए। 1.5 वर्षमा कहिले एमाले कहिले काङ्ग्रेससँग मिलेर राजनैतिक उथलपुथल ल्याएका उनी अहिले तिनै दल ठूला दलको शिकार बन्न पुगेका छन्। यद्यपि गलेका राजनीतिमा नदिने भन्दै उनले असार 28 गते संविधानले दिएको अधिकार प्रयोग गरी संसदमा विश्वासको मत लिने तयारी गरेका छन्। तर संसदको अङ्कगणित प्रचण्डको पक्षमा देखिँदैन। 275 संसदीय प्रतिनिधि सभा काङ्ग्रेस एमाले पक्षमा 167 मत रहेका छ, जबकि उनी बहुमतका लागि 138 मत आवश्यकता पर्दछ। अङ्कगणित आफ्नो पक्षमा प्रतिकूल हुँदाहुँदै प्रचण्डले विश्वासको मत लिन खोज्नुलाई राजनीतिक वृत्तमा अनेक विश्लेषक गरिरहेका छन्।
केही संविधानले दिएको अधिकार प्रयोग गर्नु प्रधानमन्त्रीको अधिकार भएको बताएका छन्। केहीले भने त्यति बेलासम्म काङ्ग्रेस एमालेको सम्बन्धमा फाटो ल्याउन सकिन्छ कि भनेर प्रयोग गर्न खोजिएको हुन् भन्ने पनि अनुमान गरिएको छ। हस्त दर्शक महानुभावहरू, अहिलेलाई यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार, बाँकी दिन तपाईँको शुभ रहोस्।